पिस त मासुमा पकाएको होइन, मरद छ नि हौ।
माल छ है। यो हेर्नु न, आम्मामा, यहाँ त झ्याम्मै।
यति दामी छ अझै। नेपाली दाजुभाइहरूले यो मूल्याङ्कन गर्ने चिज हो होइन।
आकाबाले गोलो बालो। आम्मा, मलाई ओभर दामी लाग्यो, ब्रिज कालिफा जस्तै छ त।
प्लेट बनाउने खाल पत्ता हो। यसको चाहिँ अहिले हामी प्लेट बनाउँछौँ।
म चाहिँ यहाँ टपरी गाँस्नलाई सिन्का बनाउँदैछु। हाम्रो यहाँ
भने जस्तो हामीलाई त सबैले इन्भाइट थियो, खानु मात्रै।
हेलो, किन? लिएर आउनु न, कता छ? खोइ कहाँ छ? अरू पनि लिएर आउनुपर्छ, म यता आइहालेँ, मलाई भनेको भए म पनि लिएर आउँथेँ अरू।
क्या दामी बुनिने त, बाक्लो न बाक्लो छ त टप्परी त भाइ। दामी। यहाँ हेर्नु न, यहाँ लुगाको यो सिएको भन्दा मजाले सिएको छ क्या। अनि हाम्रो यहाँ भर्खरै आउँदै गरे जेपिटी भ्लगको भाइ, उसलाई पनि स्वागत छ। उसको च्यानलमा पनि गएर भिजिट गरिदिनु होला। यहाँ चाहिँ म्यारिनेट गरेर मासुलाई बाँसमा चाहिँ हामीले बाँसको ढुङ्ग्रोमा छिरायौँ। यहाँ चाहिँ अहिले हामी यहाँ आगो फुकेका छौँ। यसलाई चाहिँ एकदम होइन, यो भाइ मलेसियन स्टाइल हो क्या हो?
हो त हो।
इन्डियातिर पनि गर्छ अरे यस्तो तरिकाले।
मलेसियन होइन, आदिवासी स्टाइल यो चौधरी थारूहरूले।
ए आदिवासी स्टाइल चाहिँ हो यो। खाइएको छ नि होइन?
ए अँ, दामी बेम्बो टेस्टमा होइन, एकदम चट्ट परेको स्वादिलो पोर्क मिट।
दामी भन्दैछ है, दामी। मरद छ नि डिजाइन त फेरि।
मरद।
अब्बुई, यो त
खाने भयो मार्केट खाने, दार्जिलिङ मार्केट खाने भयो।
मार्केट खाने भयो कि भइएन। यो चाहिँ सबै नेपाली दाजुभाइहरूले यो मूल्याङ्कन गर्ने चिज हो होइन। अझै पनि धेरै कुरा जानिएको छैन, सिक्दैछु, माया गरिदिनु होला। र यस्तो अर्ग्यानिक भिडियोहरू यहाँहरू सामु ल्याउनेछु।
आकाश गुड्याङ गुड्याङ गर्दैछ।
यस्तो बोल्छ त
के छ त, घर बनाइँदैछ त, त्यहीँ छिरेर बस्नुपर्छ नि।
के गर्नु पर्ला?
हजुर।
सब भिजेको ल्याएर बोल्छ त।
बोल्छ।
काप्चामा समुद्र पारेको देश विदेशमा हुनेहरू सबैजनाले हेर्नुहोस्। ल दादा टिप्नुहोस् एउटा।
Thank you.
ल दादा तपाईँलाई पनि।
ल thank you.
हजुर दादा तपाईँलाई पनि। खाएको।
यसको मुख त यता तातो गरेछ के हो? अर्को यता छ, अर्कोको मुख पनि हेर्नु, यता त झन् बिग्रेको।
यो चाहिँ आइरन साइन।
पाकेको छ।
बास्ना मकमक आइरहेछ नि।
ए धुलो झर्छ नि त।
भाफ आयो यार, टपरीमा पस्छ होला हौ भाइ। आमामामा हिट
बिस्तारै बिस्तारै।
सम्से यार, बास्नै कडा के।
टाँसिएछ नि। डढेको ठाउँमा चाहिँ टाँसिएछ कि।
ए
मासु भागो चाहिँ दामी छ अझै।
यो हेर्नु न, आम्मामा, झ्याम्मै मुखमा हाल्नु जस्तो है।
धुवा।
दामी। एकछिन सेलाउनु देऊ न, नत्र उहाँ ढुङ्गामा राखिदेऊ न एकछिन।
यतै राखिदेऊ न।
आमामा के हो यो?
खाना हालेर सानोदेखि बच्चादेखि खाएको रहेछ।
यो भनेको एकदम भेराइटी बाँसमा पकाएको
बाँसमा पकाएको,
बाबुआमाले चाहिँ खाएनन् होइन।
एकदम
आफ्नै घरमा बसेर खाने।
अर्ग्यानिकमा।
म चाहिँ अब हातै
ल है,
ल
ल है ल।
ल
आम्बो हुन्छ अलिकति।
दाइहरूलाई चिसो,
कालो बङ्गुर दाइलाई चिसो।
खानलाई नुन छर्किउँ न, नुन अलिक कम छ,
बुढीले मलाई हातमा दिएको थियो कि मैले कहाँ राखेँ मलाई थाहा
त्यो चम्ची उठाउनु त।
अब को खाने को हेर्ने।
खुकुरी छ त।
काटौँ न।
आमामामा भाइ, पिस त मासुमा पकाएको होइन, मरद छ नि हौ
ओहो माल छ है। हामीलाई चाहिँ दारू रक्सी सक्सी चल्दैन, स्प्राइट, ड्यु, कोक, फेन्टा त्यति
दादा।
हाम्रो स्प्राइट हो।
मात्रै हो।
फेरि प्रणामी पनि होइन है,
प्रणामी पनि होइन। सुँगुरको मासु चाहिँ फेरि बवाल खाइन्छ।
तर दारू पानी चाहिँ एउटै खाइँदैन। बोसो चाहिँ बाँसले चुसेको क्या हो।
उम्लेर सबै पोखिएको।
हो, तर मेरिनेट गरेर दामी छ नि।
नमिठो भन्न मिल्दैन त्यति बेला होइन।
दादा यो पक्रिनु पक्रिनु तपाईँको, यो त दाइको, तपाईँको गिलास खोइ, दादाको गिलास
म त
खानु नै गिलास हौ।
कुमारले माछा मारेर खुवाउँछन् भनेको
खोइ त खोला फेरि पानी नै पानी रहेछ।
पानी नै नभएर।
ए अलि एकछिन चिसा पानी।
खोर्सानी
पिरो रहेछ, जिब्रो डढो।
अकबरै ऊ चिल आयो उहाँ माथि, चिल ल भयो उडेछ।
त्यसै बोसो हाल्दैछ है धेरै।
म ठुलै बोसो खान्छु अब त्यसो भए।
बेम्बो टेस्टमा बबाल भएछ।
दामी भएछ।
तर हामीले मेरिनेट वहीँ गरेर आएको भए झन् दामी हुन्थ्यो क्या।
यो त मासु पुगेन हेर्न, 2 केजी 3 केजी ल्याएको मासु।
यो बनाउने क्रममा पानी नै आइदियो यार फेरि। यो साइडबाट कताबाट आयो पानी त। यस्तो ठुल्ठुलो रुख छ माथि। आम्मामा, तिर्खा चाहिँ डरै लागेको थियो। को आ मेरो घरमा बस्ने? कसलाई सोधेर बसेँ हाँ?
यसलाई हजुर।
मलाई त दाइहरूले ल्याउनु भएको, मलाई त थाहा छैन।
स्प्राइट खाएर गर्ने।
मलाई त स्प्राइट ल्याइदिनु भएको हजुर।
तर दामी छ है घर चाहिँ।
अब्बे बाबा नि हो दाजै।
ल साथीहरू, यो चाहिँ हामीले होइन खाइसकेपछि अब सरसफाइ पनि गर्नुपर्छ, जङ्गलमा आगो लाग्छ भनेर यो फोहोरहरू चाहिँ व्यवस्थापन गरेर हाम्रो टिमले चाहिँ पोलेर सफाइ गरेर मात्रै गइन्छ, आगो निभाएर मात्रै गइन्छ। र अन्तिमसम्म भिडियो हेरिदिनु भयो र लाजिम भ्लग परिवारलाई माया गरिदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद। मेरो अरू केही सपना छैन, साथीभाइसँग मिलेर सिल्भर प्ले बटन फेरि समाएर नाच्नु मन छ। मोनिटाइजेसन चाहिँ भयो साथीहरू। Bye bye.